उहाँको उदय र चर्चा नै रहस्यमय छ, षड्यन्त्रपूर्ण छ, षड्यन्त्रपूर्व यो नियोजित र प्रायोजित छ। किन म तपाईँलाई भन्छु, जस्तो उहाँ चाहिँ सामान्य ऱ्यापर भाइ हो, गीत गाउने, अनि उहाँ मेयरमा उठ्नुभयो र उठ्दाखेरिको दुईटा घटना भन्छु, कसैको हिम्मत छ भने खण्डन गर्दै हुन्छ तलतिर गाली नगरिकन कमेन्टमा। उहाँले अमेरिकन एमएसीलाई भेट्नुभयो, एमएसीमा गएर भेट्नुभयो। त्यो हैसियत त्यतिखेर तत्कालीन बालेन शाहको थियो कि थिएन मेयरमा उठ्दाखेरि? अनि त्यो भेटघाट थाहा सुस्त तपाईँको चाहिँ फेसबुकमा आयो र त्यो पछि डिलिट भयो। अब फेसबुकको कसले चलाउँछ? मेटाले। त्यो चाहिँ तपाईँको फेसबुकमा आएको डिलिट गर्न सक्ने हैसियत वर्तमान नेपालमा भानु आचार्यको छैन, ओलीको पनि छैन जस्तो लाग्छ मलाई। हैसियत भएको भए प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्दैन थियो। अनुगमन गर्छ भने हो नि ओलीले, गर्नुभयो अनुगमन, सुपारी टारतिर भाग्नुभयो। मेटाले यो हैसियत राख्छ, अनि त्यो मेटालाई त्यो मेटाउन सक्ने हैसियत भनेको which Balen Shah? जवाब दिए हुन्छ नि त मलाई। त्यो चाहिँ तपाईँको बाहिर सार्वजनिक भएपछि अमेरिकन एम्बेसीमा जोडिएको, युथ काउन्सिलमा जोडिएको, उहाँले भेटघाट गर्नुभयो भनेपछि त्यो सार्वजनिक भएपछि मत घट्छ भनेर त्यो योजनामा डिलिट गराइयो। त्यो शक्ति, त्यो हैसियत, त्यो संलग्नता कहाँबाट प्राप्त भयो? एउटा सामान्य ऱ्यापरको हुन्छ भने नियोजित पात्र हो, प्लान्टेड हो भन्ने कुरा त्यो तथ्यहरूले म एउटा कुरा थियो। अनि दोस्रो कुरा, जब उहाँ निर्वाचित हुनुभयो, उहाँको कुनै सङ्गठन पनि थिएन, समर्थक पनि धेरै, तर अप्रत्याशित रूपमा उहाँले जित्नुभयो। ठिक छ, भोट हालेरै जितेको, यसमा धेरै डिबेट नगरौँ। तर तपाईँ मलाई भनिदिनुहोस्, मान्छे आफ्नो उत्कृष्ट सफलता पछाडि सफल कुनै काममा सफलता प्राप्त गरेपछि पहिलोचोटि त्यो मान्छेलाई भेट्छ जो मान्छेको त्यो सफलतामा सबभन्दा बढी योगदान छ, त्यो प्रति भेटेर ऊ आभारी हुन्छ। मैले यहाँ देख्छु, प्रधानमन्त्री भएपछि कतिपय मान्छेहरू शहीद मञ्चमा जान्छन्, शहीदको शालिगमा समर्पण गर्छन्, किनभने ती शहीदले त्यो बलिदान नगरेको भए म आज प्रधानमन्त्रीको कुर्सीमा आउँदिनँ थिएँ भन्ने तिनलाई कतिपय पशुपतिनाथमा जाँदा हुन्, तिनलाई लाग्दो पशुपतिनाथको कृपा नहुँदो हो यो पदमा म आउँदिनँ थिएँ, त्यो विश्वासमा मान्छे त्यहाँ जान्छ। र बालेन शाह निर्वाचित भएपछि पहिलो कसलाई भेट्नु हो भन्नुहोस् त? वाला प्रधान सेनापति प्रभुराम शर्मालाई भेट्नुभयो भनेपछि बालेन शाहलाई जिताउन त तपाईँको कसको योगदान रहेछ? सेनाको, प्रभुराम शर्माको। अब प्रभुराम शर्माको संलग्नता कता हो तपाईँहरू खोज्नुहोस्, तल कमेन्टमा पनि भन्नुहोस् मलाई। अनि प्रभुराम शर्मा र नेपाल आर्मी र महानगरको सम्बन्ध के हुन्छ? फोहोर व्यवस्थापनमा हुन्छ कि काठमाडौँका बागमतीमा सफा पानी बगाउनेमा हुन्छ कि यहाँ तरकारी?